Welcome back to my YouTube channel Rashmi Prasanna. अनि हजुर हुनुहुन्छ साथमा। हजुर जो पनि नयाँ हुनुहुन्छ प्लिज मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिइहाल्नु होला। अनि भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न त बिल्कुल नभुल्नु होला। अनि आजको भिडियो के विषय लिएर गर्दैछु भन्दाखेरि चाहिँ आज चाहिँ म चाहिँ मेरो घरको तपाईहरुलाई के देखाउने छु गाइस थाहा छ? फुलबारीहरू देखाउने छु ल। आजको भिडियोमा चाहिँ मेरो माइत घरमा मैले कसरी पहिला फुल रोपेको थिएँ, म बिहा भएर जानुभन्दा अगाडि हाम्रो फुलबारीहरू कस्तो थियो हैन। अन्त म तपाईहरुलाई हामीले रोपेको त्यो बाँसको सिनहरू हैन, अन्त म बिहा गर्नुभन्दा पहिल्यै रोपेको यति दामी भएको छ गाइस हैन, म तपाईहरुलाई देखाउँछु हैन। अन्त हेर्दै गर्नु होला गाइस, हाम्रो माइत घरको फुलबारीहरू कस्तो छ भन्ने कुराहरू तपाईहरुले जान्न आवश्यक छ, किनकि तपाईहरुले मलाई धेरै माया गर्नुहुन्छ हैन। अन्त यस्तै माया र साथ सपोर्ट गरिराख्नु होला। अनि अब ढिला नगरिकन भिडियोतिर लागौँ गाइस।
गाइस हेर्नुहोस्, मैले चाहिँ यहाँनिर सिनहरू चाहिँ यसरी मजाले मिलाएर काटेँ हैन, अनि दामी मिलिसकेको छ। अनि यहाँ हेर्नुहोस्, हाम्रो घरको अगाडि चाहिँ एउटा बोट यसरी रोपेको छ, एकदमै दामी ब्युटिफुल गोलो भएको छ, हेर्न सक्नुहुनेछ। अनि यहाँ सनफ्लावर अस्ति रोपेको थियो यो एउटा बकेटमा, अनि यो अलिअलि यहाँ सानसानो फुलिरहेको रहेछ। यहाँ माथिको चाहिँ यो चाहिँ अब यसको चाहिँ बिउ राख्न सकिन्छ गाइज, यो सनफ्लावरको चाहिँ। अनि यहाँनिर चाहिँ हामीले यो चाहिँ बिउ राखेको हो, यता यताको चाहिँ मतलब बिउ होइन, यो सारेको मात्रै हो, तर यो चाहिँ बजारबाट सयपत्री ल्याएर रोपेको हो। यो चाहिँ सानोमै फुल्छ। अनि यहाँ हेर्न सक्नुहुनेछ धुप्पी रोपेको छ हामीले, यो धुप्पी चाहिँ दामी हुँदैछ, सानोबाटै मजाले मोटो भएर दामी आउँदैछ। अनि यहाँ हेर्न सक्नुहुनेछ, यहाँ नि सयपत्री रहेछ, यहाँ बकेटमा पनि सयपत्री एउटा रोपेको छ। अब दसैँमा फुल्ने सिजन आयो नि त गाइज। अनि यो सिन यहाँनिर एउटा रोपेको छ, तपाईँहरूकोमा यो सिन छ कि छैन भन्नुहोस् ल। यो चाहिँ मैले प्रायःकोमा देखेको छुइनँ नि त, दामी हुँदो रहेछ यो चाहिँ वाइट वाइट पत्ता भएको। अनि यहाँनिर स्नेक प्लान्ट छ, हेर्न सक्नुहुनेछ। अनि यहाँनिर हाम्रो चाहिँ घरको अगाडि यसरी फुल भुइँमा रोप्ने जग्गा पनि बनाइदिनु भएको थियो। अनि यहाँनिर हामीले फुलहरू रोपेको छ। यहाँनिर चाहिँ यो किन राखेको भन्दाखेरि चाहिँ यो जुन चाहिँ यो प्लान्ट छ, यो चाहिँ प्लान्ट चाहिँ अब लहरा लहरा हुन्छ नि त, यहाँबाट आएर यस्तो गोलो होस् भनेर चाहिँ यहाँनिर चाहिँ भाउजूले राख्नुभएको चाहिँ। अनि यहाँनिर अरू त तपाईँहरूले चिन्नै हुन्छ, गदावरी फुलहरू छ। अनि यहाँनिर गमलामा फुलहरू पनि फुलिरहेको छ गाइस, हेर्नुहोस् यहाँ। यो चाहिँ जिरेनियम हो, पिङ्क कलरको। यो अब कस्तो टाइपको पिङ्क छ, यो चाहिँ पिङ्क कलरको छ, यो चाहिँ दामी छ, अर्कै पिङ्कको त्यो चाहिँ। अनि यहाँनिर हेर्नुहोस्, यो किन राखेको भन्नुहुन्छ होला फेरि, यो चाहिँ किन राखेको भने चाहिँ मैले अघि भनिहालेँ। अब फेरि यो अर्कै प्लान्ट हो, फेरि यसको चाहिँ लहरा यस्तो गएर चाहिँ यहाँ आउँछ। अनि यहाँ झार पनि एउटा पलाइरहेको रहेछ। अनि यो त्यो देख्नुमा पनि राम्रो हुन्छ। अनि यसमा पनि सेम, यो तल पलाएको प्लान्ट र यो चाहिँ सेम हो। अनि यसको पनि लहरा जाँदैछ। अब यो लहराबाट चाहिँ जहाँ जहाँ घुमायो यो स्टिल यो यस्तो यो तार त्यहीँ त्यहीँ नै घुम्छ। अनि यो त तपाईँहरूलाई थाहा नै छ, सबैको घरमा हुन्छ। यहाँ बिउ राखेको छ फुलको। अनि यहाँ प्लान्ट देख्नुभयो गाइस, यो पनि प्लान्ट हो। अनि यहाँनिर चाहिँ अलिअलि खमिला पनि लागेछ यो फुलमा चाहिँ, यो फुल सारिरहेको छ। अनि हेर्न सक्नुहुनेछ तपाईँहरूले, यो चाहिँ गाइस इन्डोर प्लान्ट हो। यसलाई चाहिँ अहिले हामीले बाहिर निकालिरहेको छ एक दुई दिनको लागि। अनि यहाँ हेर्न सक्नुहुनेछ घरको यो साइड र यो साइडमा चाहिँ दुईपट्टि यो, अब यो त भित्र पस्ने भयो सिँढी होइन, सिँढीको यता र यता चाहिँ यस्तो बाँस गाडेर चाहिँ यस्तो बनाएको छ। यो पनि बजारबाट ल्याएको, यो चाहिँ सार्दैछ यसमा पनि सेम उताकै जस्तो। अनि यहाँ पनि हामीले सेम पल्लोमै जस्तो ब्लू बकेटमै रोपेको छ यो सयपत्री। अनि यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले धुप्पी कत्रो भएको छ गाइज होइन। अन्त धुप्पी चाहिँ एकदमै दामी भएको छ, पुक्लुक्क परेको धुप्पी भएको छ। अनि यहाँ हेर्न सक्नुहुनेछ यतापट्टिको फुल रोप्ने जग्गामा अब गदावरी डिसेम्बरमा पुरा फुल्छ नि त, त्यही भएर गदावरी लाउनु भएको छ। अनि यहाँ हेर्न सक्नुहुनेछ यो फुल एकदमै दामी छ होइन। तपाईँहरूकोमा छ यो फुल? कमेन्ट गर्नुहोस् है।
अनि यहाँ हेर्नुहोस्, यहाँनिर यो रोज फुलिरहेको रहेछ होइन, रेड रोज हो यो चाहिँ, प्योर रेड हो। अनि यो चाहिँ बेग्लै हो। अन्त भुइँमा फेरि हामीले यसरी नै धुप्पीलाई रोपेको छौँ, हेर्न सक्नुहुनेछ तपाईँहरूले धुप्पी। अनि यता फेरि अर्को बाँस हेर्न सक्नुहुनेछ। बाँस फुलको सिन चाहिँ हाम्रोमा कसरी बनाएको छ घरको दुईपट्टि अगाडि। अनि समीक्षाले चाहिँ यहाँनिर मैले गरेर उब्रेको चाहिँ उसले अलिअलि मिलाउँदैछ। यो एकदमै राम्रो छ गाइस, सबले मन पराउँछ हाम्रो चाहिँ यो बाँसको सिन चाहिँ के राम्रो भन्छ सबै आएर हेरेर होइन। अनि यहाँनिर यता जाने बाटो छ, यो चाहिँ अब उयो पल्लो घरमा जान्छ। अन्त यो बाँसको सिन तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, ए एकदमै दामी छ। तपाईँहरूलाई म उहाँ हाम्रो फुलहरू कस्तो रोपेको छ गमलामा देखाउँछु ल। हेर्नुहोस्, यहाँनिर प्लान्टहरू चाहिँ हामीले प्रायः सार्दैछ। यो गुड लक प्लान्ट हो, यो अर्कै हो, यो अर्कै हो। नामै मैले बिर्सिरहेको छु होइन, त्यस्तो नाम थाहा छैन। यो त तपाईँहरूकोमा छ होला प्रायः, यो तपाईँहरूकोमा छ होला होइन। अनि यो चाहिँ मैले उयो माथि बडाहरूकोबाट ल्याएर हिजो मात्रै सारेको हो योहरू। अन्त यो प्लान्ट तपाईँहरूकोमा छ होला होइन गाइस, प्रायःकोमा देखेको छु नि त। यतापट्टि पनि पिङ्कवाला कस्तो दामी फुलिरहेछ, हेर्नुहोस् दामी भइरहेछ। यो त छ होला तपाईँहरूकोमा। अनि यहाँ पनि 1 2 3 4 5 वटा सारिरहेको छ यो। यो कस्तो दामी फुल्छ नि त यो फुलहरू, त्यही भएर बाहिर रोप्नुको लागि चाहिँ त्यहाँनिर सारेको गाइस होइन। अनि यहाँ हेर्नुहोस्, यहाँनिर सानोबडे प्लान्ट दामी हुँदैछ। यहाँ यो येल्लो येल्लो अब कलर मिसिएको छ यता। अनि यसमा चाहिँ फेरि यहाँ हेर्नु न किरा लागेछ होइन, तर पनि एनिवेज राम्रो छ यो प्लान्ट, दामी ग्रिन आउँदै रहेछ। यसलाई अलिकति दबाई हाल्नु पर्ने रहेछ। अनि यो चाहिँ तपाईँहरूकोमा छ होला। अनि यसलाई चाहिँ अस्ति पानी बेसी भएछ होइन, यो दामी भएको थियो, बाहिर राखेको थिएँ नि त। अन्त यो चाहिँ फेरि पानी बेसी भयो होला भनेर भित्र ल्याएर राखेको यसलाई। हेर्नुहोस् यो तिनवटा गमलामा यो प्लान्ट छ। अनि यहाँ हेर्नुहोस् यो प्लान्ट कति दामी भएको छ हाम्रोमा, यत्रो बढी भएको छ। अनि यहाँ इजिलिया छ, यो चाहिँ इजिलिया हेर्नुहोस् है, ए यो पनि इजिलिया हो। यहाँ चाहिँ यस्तो छ। यो साइडमा हेर्न सक्नुहुनेछ तपाईँहरूले होइन, यहाँ चाहिँ 1 2 3 4वटा गमलामा चाहिँ सेम जिरेनियम लाग्छ ए यो कलरको। अनि यहाँ बिचमा चाहिँ छ तपाईँको यो, हेर्नु न कस्तो मजाले ब्युटिफुल, सानो भरेमा चाहिँ अब कति दामी भएर फुलिरहेछ।
Hello guys, hello guys, यसले
उसले चाहिँ भाषण छाड्दैछ यहाँनिर।
यो बारे फुलको स्पिकर बनाएको मैले guys. Hello guys, WhatsApp, Facebook.
अब तपाईँहरूलाई म यहाँदेखि उतापट्टि गएर पनि देखाउँछु ल, यतापट्टि चाहिँ के रोपेको छ भनेर चाहिँ। यहाँ हेर्नुहोस् त, ए मैले हिजो अस्ति यो बडाहरूकोबाट ल्याएर रोपेको यो चाहिँ के हो तपाईँहरूलाई थाहा नै छ। यहाँनिर फेरि एक रोमा त्यो रोपेको छ, अनि अर्को रोमा चाहिँ सयपत्री फुलेको रोपेको छ। अनि यहाँ चाहिँ एउटा बाँस फुल राम्रो हुँदैछ यो पनि। अनि यो लालपाते हेर्नुहोस् त, यो डिसेम्बरमा फुल्छ यो लालपाते। अनि यो पनि यहाँ छ। अनि योहरू पनि व्रतमा चाहिन्छ नि त, के अरे पूजाहरूतिर कति चाहिन्छ फुल, त्यही भएर चाहिँ रोपेको छ, बनाउनु पर्छ गाइस। अनि यहाँ पनि रोपेको थियो एउटा होइन, यो जग्गाको चाहिँ उखालेर लग्यो। अनि यहाँ यत्रोपट्टि धुपी रहेछ। अब म तपाईँहरूलाई अर्कोपट्टि देखाउँछु ल, जहाँ चाहिँ मैले बिहा गर्नुभन्दा अगाडि रोपिरहेको थिएँ। यहाँ चाहिँ यी देख्नुहुन्छ स्नेक प्लान्ट अघि देखाएँ। अहिले चाहिँ यहाँनिर पहिला हाम्रो यहाँ स्नेक प्लान्ट ड्याम्मै थियो होइन, अहिले चाहिँ यो यहाँनिर चाहिँ अब सयपत्री फुल छ नि त दसैँमा भनेर चाहिँ ड्याम्मै सयपत्री फुल रोप्नु भएको रहेछ, त्यो उखालेर एकदमै दामी भएको छ। अनि यो जुन चाहिँ छ नि यो लाग्छ नि बिचमा व्हाइट कलरको यो आर्मी क्याम्पमा जस्तै, यो चाहिँ समीक्षाले लगाएको, बहिनीले एकदमै राम्रो बनाएको छ। अनि यहाँ हेर्नुहोस् यता पनि हाम्रो फुलहरू त एक साइड फुलिरहेछ होइन। अनि तपाईँहरूकोतिर एलोभेरा छ कि छैन गाइस? हाम्रोमा चाहिँ एलोभेरा हेर्नुहोस् यसरी गोलो बनाएर चाहिँ बिचमा भुइँमै रोपेको छ। अनि यहाँनिर हेर्नुहोस् गुवालाई कति दामी मिहिनेत गरेर रोपिदिएको छ, गुवा पनि दामी भइरहेछ। अनि यहाँ हेर्नुहोस् भुइँमा यो पनि फुलै हो, यो फुल्दैछ, यी कोपिला लाग्दैछ, यहाँ हेर्न सक्नुहुनेछ कोपिला। अनि यसरी रोपेको छ। यहाँ हेर्नुहोस्, यो बाँस फुल चाहिँ मैले बिहा गर्नुभन्दा अगाडि नै रोपेको थिएँ होइन। अन्त यो रोपेको झन्डै 1.5 साल जस्तो भयो, तर 1.5 सालमा चाहिँ अब यति भइसकेको छ। 1.5 सालमा चाहिँ यो यति हुँदो रहेछ। यहाँ पनि अब आर्मी क्याम्पमै जस्तो बहिनीले त्यसरी बनाएको छ। अनि बिचमा चाहिँ छ तपाईँको के छ भने चाहिँ खोर्सानीहरू छ। ए डल्ले खोर्सानी फलिरहेछ यहाँनिर। डल्ले खोर्सानी चाहिँ बोरामा राखिदिनु भएको छ। हामीले चाहिँ खास यहाँ फुलबारी नै बनाऊँ भनेको थियो, आमाहरूले चाहिँ यहाँनिर गुवा लगाइदिएर चाहिँ अन्त यसलाई फेरि साइड साइडमा फुल रोपेर चाहिँ बाँसको सिन रोपेर अनि बिचमा चाहिँ गुवा खोर्सानी। ए बोटमा हेर्नुहोस् त, यो खोर्सानी, यो लाम्चे खोर्सानी ड्याम्मै पाकिरहेछ, ए रातै पाकिरहेछ बोटैभरि, देख्नु हुँदै होला गाइसहरू। हेर्नुहोस् है, ड्याम्मै पाकिरहेछ। अनि यहाँ हेर्नुहोस् तपाईँहरूले, यो निरकम्बल भन्छ नि यसलाई, निरकम्बल त हाम्रो भुइँभरि छ। यसलाई चाहिँ गमलामा हाल्यो भने चाहिँ गाइस पिङ्क फुल्छ अरे। त्यो चाहिँ मैले पनि एक्सपिरियन्स गरेको छुइनँ, यसपालि चाहिँ एक्सपिरियन्स गर्छु, एउटा गमलामा गाडिराख्छु कस्तो फुल्छ भनेर। अनि यहाँ हेर्नुहोस्, एउटा गुवालाई यहाँ यस्तो बनाइरहेछ, यसलाई नि अलिकति गोड्ने बेला भएछ। यहाँ हेर्न सक्नुहुनेछ, अब साफ भइहाल्यो। अनि यहाँनिर चाहिँ फुल सारेको छ, हाम्रोमा चाहिँ प्रायः जस्तो फुल सारिरहेको छ, गमलादेखि लिएर यस्तो बकेटहरूतिर थुप्रो फुल सारेको छ। यहाँ पनि फुलै सारेको रहेछ, यसरी सारेको छ। तपाईँहरू हेर्न सक्नुहुनेछ हामीले कसरी फुल सारेको छ भन्ने कुरा चाहिँ होइन गाइस। यहाँ घरको माथिल्लोपट्टि चाहिँ के छ त, यो यहाँनिर बिउ, ए फुलकै बिउहरू गाडेको छ यहाँ। अनि यहाँ पनि केही फुल छर्नु भएको छ अरे, तर के हो त्यो मलाई थाहा छैन, उम्रेकै छैन। अनि यहाँनिर चाहिँ घरको माथिल्लोपट्टि के छ भने खोर्सानी हेर्नुहोस् तपाईँहरू, यत्रो यत्रो झ्याङ भएको छ यी गाइस, देख्नुभयो होला तपाईँहरूले खोर्सानीको झ्याङहरू कत्रो कत्रो भएको छ भन्ने कुरा त। यहाँ चाहिँ हाम्रो माथिल्लोपट्टि गएको थिएँ नि त म यताबाट, अब यताबाट चाहिँ हाम्रो अगाडि देख्छ। यता चाहिँ हाम्रो पुरानो घर छ, यी रोडको यता पुरानो घर, रोडको यता नयाँ घर, यस्तो खालको छ है गाइस हाम्रो चाहिँ। देख्नुभयो होला तपाईँले।